केही केही समस्याहरू समय समयमा पार्टीभित्र थोरै देखा पर्ने गरेका पनि हुन्। आगामी दिनमा हामी त्यस्ता खालका कमी कमजोरीहरू कुनै पनि प्रकट नहुन् भन्ने कामना गर्दछौँ। हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, ताल र सुरमा हामी अगाडि बढ्नेछौँ, जहाँ हाम्रो हरेक क्षेत्रमा एकता, एकरूपता प्रकट होस्। असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु। कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ। पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध, सामूहिक स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्न हुँदैन। त्यसलाई अनुशासन भनिँदैन र त्यो स्वतन्त्रता पनि होइन। उल्क्याउँछन्, त्यहाँ त कोही बोल्नै पाउँदैन, एमालेमा कोही बोल्नै पाउँदैन। त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैले आँखामा आँखा जुधाएर बोल्नै सक्दैन, हेर्नै सक्दैन, यस्ता हल्ला चलाउँछ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, यस्ता कुरा गर्छन्, नत्र ती विरोधमा बोलिहाल्थे नि। खोइ केपी ओलीको विरोधमा बोलेका हुन्छ। केपी ओलीले विरोध गर्नुपर्ने कुनै कामै गर्दैन त के भनेर विरोध गर्ने? कुन प्यानल भयो, कुन स्वतन्त्र भयो, के भयो, त्यो हिजै परिणाम आउनसँगै सिद्धियो। अब नेकपा एमालेको केन्द्रीय कमिटीमा हामी छौँ र यो केन्द्रीय कमिटी यो प्यानल र त्यो प्यानल होइन, नेकपा एमाले को देश हाँक्ने केन्द्रीय कमिटी हो। यो एकजुट छ, एक ढिक्का छ, यो पक्ष छैन, ऊ पक्ष छैन, यो प्यानल छैन, ऊ प्यानल छैन। देश अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थालाई सजिलो अवस्थामा पुर्याउने अभिभारा हाम्रो पार्टीको काँधमा छ, नत्र कसले गर्छ त यो देशमा? अप्ठ्यारो अवस्था आयो, नेकपा एमाले बाहेक बोल्न सक्ने, बोल्ने अर्को कुनै शक्ति नै देखिएन त। लोकतन्त्र मास्ने, संविधान मिच्ने काम भयो। प्रतिनिधि सभा विघटन गर्न शर्त राखेर अगाडि बढ्ने काम भयो। अर्थात् सुनियोजित ढङ्गले एउटा भयानक षड्यन्त्र भयो डेमोक्रेसीका विरुद्ध। त्यो षड्यन्त्रको दौरान आगजनी, तोडफोड, लुटपाट हामीले देखेका छौँ। देशको अर्थतन्त्रलाई नै कमसेकम चौथाइ शताब्दी पर धकेल्ने गरी कम्तीमा यो अहिले लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्धको यो अभियान चलाउनका लागि यत्रो विध्वंस मचाइयो। यसबाट जोगाउने कसले? जनतालाई यसबाट त्रसित हुनबाट, भयबाट मुक्त गरेर जनतालाई फेरि देशमा लोकतन्त्र फर्काउने, शान्ति पुनर्बहाली गर्ने, यस कामको नेतृत्व कसले गर्ने? नेकपा एमाले गर्नुपर्दछ। त्यो अभिभारा लिएर हामी आएका छौँ। यहाँ हामी विचारमा स्पष्ट छौँ। हाम्रो सङ्गठन व्यापक छ, सुदृढ छ, गतिशीलता थप्न जरुरी छ। गतिशीलता थोरै मात्रै गतिशीलता भयो सङ्गठनको, यसलाई तीव्रता दिनुपर्छ। यत्रो पार्टीको केन्द्रीय कमिटीको सदस्यमा जेनजी पुस्ता अटाउनु भनेको सानो कुरा होइन, त्यो हामीसँग छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।